100% घन्टीमय। पाँच पोखरी मात्रै होइन, मैले क्याम्पेनिङ गरेको आज 17-18 दिन भइसकेको छ होइन। यो मैले तपाईँहरूलाई कतिचोटि भनौँ, म एमालेको गढभित्र छिरेको छु, कङ्ग्रेसको गढभित्र छिरेको छु, वडा अध्यक्षको घरमा गरेको छु। अनि मैले यतापट्टि उहाँको श्रीमती भाँडा माझ्दै हुनुहुन्छ, उहाँ उतापट्टि हुनुहुन्छ भने ए दिज्यू यसपालि त भोट त यसो है भनेको चुपो लागेर जाऊ है भाइ, यहाँ बुढाबुढीको झगडा पर्छ, यसपालि छोराछोरीसँग सबै कुरै घन्टीको भएछ। अब मैले के भन्नु, गुपचुप माहौल बनिसकेको छ।
त्यस्तो गुपचुप कुरा भइरहेको छ होइन?
त्यस कारणले एकदम 100% घन्टी छाप, भ्रष्टाचारको पत्ता साफ।
पार्टी नफेर्ने तर भोट फेर्ने, दुई छाप।
यो देशले मागेको एउटा परिवर्तन हो होइन। र पुरानोको हामी कुरा काट्ने हामीलाई फुर्सद पनि छैन र उहाँहरूले नगरेको काम हामी गर्छौँ भनेर आयो। र जुन हिसाबले बालेनजी हाम्रो वरिष्ठ नेताको हिजो भाषण पनि सुन्नुभयो होला होइन, 5 वर्ष लाग्दैन, 10 वर्ष लाग्दैन, 1 वर्ष गर्ने हो, 1 वर्षमा भएन भने पाता फर्काउने हो भन्ने उहाँहरूले बोलेको कुरा हो होइन।
एकदम।
त्यस कारणले हामीलाई पनि उहाँहरूको अधिकार छ, भोलि 1 वर्षभित्र भएन भने हामीलाई पनि पाता फर्काउने अधिकार उहाँहरूको छ।
अनि बालेन शाहले नि एउटा राजनीतिक चरित्र चेन्ज गरिदिनु भयो क्या, टुङ्गो लगाइदिनु भयो क्या, लम्बेतान भाषण गर्नेको यो संस्कारको अन्त्य गरिदिनु भयो क्या उहाँले, 5 मिनटदेखि 10 मिनट।
हो। यस भाषणले देश बनेको भए यो बाटो किन यसो भएको छ त? किन कर्णाली पारी बन्यो 2 नम्बर क्षेत्र? 2 नम्बर क्षेत्र बन्नु पर्थ्यो नि। त्यस कारणले म यहाँसँग लामो कुरा नगरिकन अबको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ र उहाँहरूको लडाकु हामी हौँ, काम गर्छौँ, भाषण गर्दैनौँ। यसपालिको चुनावपछि हाम्रो सरकार बन्नेछ, हामी मजाले द्रुत गतिमा काम गरेर लानेछौँ।
होइन, लडाकु हुँ सिपाही हुँ भन्दै गर्दाखेरि तपाईँको आफ्नो अस्तित्व छैन अजयजी?
छ तर
अस्तित्व छ भने त तपाईँले त बालेन्द्रजीको नाम लिएर भोट माग्न त मिल्दैन होला।
उहाँहरूलाई भनिदिनु मिल्दैन। मैले उहाँहरूलाई भनिसकेको छु कि मेरो पनि त आफ्नो भिजन एजेन्डा छ हो, तर माथिबाट जुन किसिमको आदेशमा हामी काम गर्छौँ नि, आदेश पालना गर्ने मान्छेले आदेश राम्रो दिने मान्छे यसपालि माथि छ नि त।
तपाईँको त आफ्नै पन छ, तपाईँको आफ्नै पर्सनालिटी छ।
उहाँहरूको कुरा काट्न चाहँदैनौँ क्या, उहाँहरू भनेको काम देखाएर आएको मान्छे हो नि त। त्यस कारणले काम देखाउने मान्छेको नै हामी चाहिँ उहाँहरूको एउटा सिपाहीको रूपमा हामी अगाडि बढिरहेको छौँ। मैले
भनेपछि बालेन शाहले भन्नुभएको छ कि म भोट माग्न आएको होइन, म चाहिँ तपाईँहरूको कार्यसूची, मलाई तपाईँहरू काम दिनुहोस् भन्नुभएको छ कि उहाँले।
100% त्यही हो, अहिले हामीलाई पठाएको पनि त्यही हो होइन।
तपाईँले अहिले भोट माग्दै हुनुहुन्छ कि काम माग्दै हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् जनताबाट।
होइन, काम त लगभग हेरिसकेको छ, यहाँ त्यस्तो 10वटा काम गर्नुपर्ने देखिएको छैन। हेर्नुहोस् होइन, बाटो देख्नु भएको छ तपाईँले, पर्यटकीय क्षेत्र होइन हेलम्बु पाँच पोखरी।
बाटो
यहाँ आज 10जना मान्छेमा हामीले 2जना मात्रै नेपाली, 8जना चाहिँ विदेशी हुनुपर्ने थियो क्या। तर के कारणले आउँछ त्यो ठाउँमा भनेपछि उहाँहरूको रिजल्ट उहाँहरूसँगै छ क्या। उहाँहरूलाई नै देखाइदियो, उहाँहरूले फेरि पनि भोट कसरी माग्दै आउनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई थाहा होला, हामीलाई थाहा छैन। तर हामी चाहिँ कामको एजेन्डा जुन हिसाबले हाम्रो सरकार पुग्छ त्यो बेलामा हामी भाषण गरेर बस्दैनौँ, तीव्र गतिमा कामको तर्फ, विकासको तर्फ अगाडि लाग्छौँ हामी।
भनेपछि नागरिक करारपत्र बमोजिम राजसभाले काम गर्छ त्यसो भए।
गर्नै पर्छ, नभएदेखि उहाँहरूलाई पछिल्लोचोटिमा भोट हाल्ने होइन, डन्डा हानेर लखट्ने उहाँहरूलाई भनेको छ हामीले।
अनि बालेन शाह र रवि लामिछानेले धनगढीको परिवर्तन उद्घोष सभामा पुराना नेताहरूलाई गाली कम, आफ्नो एजेन्डा बढी सुनाउनु भयो कि यसपटक बालेन र रवि सुध्रिएको हो?
होइन, उहाँहरू पहिल्यैदेखि सुध्रेर आउनु भएको छ, उहाँ कहिले राजनीतिक फिल्डमा आउनु भएको छ?
तर आरोपको राजनीति गर्नुहुन्थ्यो नि त रविजीले, होइन?
कहिले पनि आरोपको राजनीति गर्ने भन्दा पनि भएको कुरो त देखाउनु परेन। अब यो बाटो मैले सुन्दर छ, एकदम झिँगा चिप्लिने छ भनेर भन्नु मिल्यो त, जे छ त्यही त भन्नु परेन। तपाईँको गाडी आउँदै गर्दा कति ठाउँमा फस्या छ, कति ठाउँमा त्यो बनायो हुने कुरा होइन भने क्या। अनि नेताको कम्पिटिसनले गर्दा देशलाई चाहिँ जहिले पनि कर्णाली पारीको बनाएर राख्ने। काठमाडौँबाट 60 किलोमिटरको बाटोमा यो विकसित मुलुकमा बिहान ड्युटी गरेर बेलुका घर आउने ठाउँ हो यो। यो कसले गरिदिया त? यो हामीले गरिदिया त? यो बालेन शाहले गरिदिया त? रवि लामिछानेले गरिदिया त? यो कुरा पनि अब पनि नबुझ्ने हामीले, यो त बुझ्नु पऱ्यो होला नि। म त नेता भएर आएकै छैन, म तपाईँहरूको भाइ छोरा साथी भएर आएको छु। म सँगै मिलेर सँगै काम गर्नुपर्छ है यसपालि। यो आवाज चाहिँ साँच्चीकै सदनसम्म पुर्याउनुपर्छ। सदनमा आवाज मात्रै पुर्याउने होइन कि काम पनि गर्नु पर्यो, डाटा लगेर जानु पर्यो। यो तपाईँहरूको भिडियो कैद गरेर भोलिको सरकारमा लगेर पछार्नु सक्ने मान्छे चाहियो कि? यो ठाउँमा चाहिँ भाषण गरेर बन्छ कि काम गरेर बन्छ? किन कर्णाली पारी बनाएर राख्यो सिन्धुपाल्चोक 2लाई चाहिँ? यो कसले दियो यस्तो गर्नलाई? त्यस कारणले यो अझै श्रेष्ठ चाहिँ अब त्यो तरिकाबाट आउँदैन। हेर्नुहोस्, माहौल चाहिँ एकदमै 100% घन्टीमय।
ल अन्तिममा माहौल तपाईँ के देख्नुहुन्छ? तपाईँ आज पाँच पोखरी हुनुहुन्छ,
पाँच पोखरी मात्रै होइन, मैले क्याम्पेनिङ गरेको आज 17-18 दिन भइसकेको छ होइन। यो मैले तपाईँहरूलाई कतिचोटि भनौँ, म एमालेको गढभित्र छिरेको छु, कङ्ग्रेसको गढभित्र छिरेको छु, वडा अध्यक्षको घरमा गरेको छु। अनि मैले यतापट्टि उहाँको श्रीमती भाँडा माझ्दै हुनुहुन्छ, उहाँ उतापट्टि हुनुहुन्छ भने ए दिज्यू यसपालि त भोट त यसो है भनेको चुपो लागेर जाऊ है भाइ, यहाँ बुढाबुढीको झगडा पर्छ, यसपालि छोराछोरीसँग सबै कुरै घन्टीको भएछ। अब मैले के भन्नु, गुपचुप माहौल बनिसकेको छ।
त्यस्तो गुपचुप कुरा भइरहेको छ होइन?
त्यस कारणले एकदम 100% घन्टी छाप, भ्रष्टाचारको पत्ता साफ।
पार्टी नफेर्ने तर भोट फेर्ने, दुई छाप।
म नेता पनि होइन, तपाईँहरूको दाइ भाइ हुँ म। जुन हिसाबको यो बन्नुपर्ने चिजहरू भएन, 35 वर्षसम्म हामीले हेऱ्यौँ पुरानोलाई होइन, यो खालले बन्नुपर्ने होइन एकदमै।
म त उहाँ भेटिसकेँ मैले त ज्वाइँटारमा होइन हजुरलाई, हजुरसँग मलाई गफ नि भएको नि त, भेटिसकेको क्या मैले।
ओहो ए ठिक छ। त्यस कारणले यसपालि तपाईँहरूले मत दिनुभयो भने हामी सदनमा पुग्नेछौँ है।
होइन, मैले त भेटिसकेर कुरा गरिसकेको छु।
हाम्रो चाहिँ लगभग प्रधानमन्त्री पनि खाका तयार गरेर लिएर गइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब बहुमतको सरकार हाम्रो हुन्छ भन्ने पनि हामीलाई कुनै डाउट छैन जस्तो मलाई लाग्छ। त्यस कारणले त्यो भइदियो भने हामी ल्याङ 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 गरेर बस्दैनौँ, काम गरेर आएको मान्छे हो, भाषण कम हुन्छ हाम्रो, काम ज्यादा हुन्छ। त्यस कारणले यसपालि यहाँहरूको अमूल्य भोट चाहिँ साँच्चीकै घन्टीमा आइदियो भने चाहिँ तीव्र गतिमा असार साउनबाट काम सुरु गर्नेतिर लाग्छौँ हामी चाहिँ।
हजुरहरूको के भन्नु छ भने यसो कुरा राख्नु होला।
हगि केही छ भने यहाँहरूको गुनासो राख्नु होला मलाई।
ल बुवाले एउटा कुरा राख्नुहोस् त,
हजुर
भने उहाँले भन्नुभयो,
यहाँ बुवालाई भन्नुहोस्, दिनुहोस्। उहाँ
हजुर नमस्ते,
नमस्कार हजुर,
सबभन्दा सपोर्टर,
नमस्ते बुवा, नमस्ते
नमस्कार।
तपाईँको धेरै
नमस्ते।
धन्यवाद
प्रशंसा गर्ने मान्छे आएको छ।
ए हजुर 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 हजुर
छ हजुर, पाल्नुभयो, धेरै धन्यवाद छ। एकदम हाम्रो जित हुनुपर्छ।
हजुर
हाम्रो यहाँ छन् मान्छे, त्यस्तो होइन, यहाँ हाम्रो मान्छे छन्, यहाँ
मैले पनि त्यही भने अस्ति जयटारमा
हो हो हो
भित्री भित्रीमा छौँ, भित्रीमा छ।
हजुर हजुर।
झन्डा सन्डा हामीलाई केही चाहिएन, मन चाहिँ तपाईँपट्टि मात्रै छ।
अनि के चाहिँ चिसो नमान्नु होला भने नि, यसपालि केन्द्रले यसपालि धन्यवाद, केन्द्रले 1 नम्बरको
ए हजुर, मन तपाईँपट्टि हो। हजुर, हो त्यही हो।
हानमाइलाले पनि त्यही भने।
मान्छेलाई 2 नम्बरको टिकट बनाइदियो भनेर भनेको छ होइन।
हजुर
त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ अब म त 2 नम्बर 77 जिल्लाको जो जहाँ पनि पुग्नु पाउनु उहाँको नियमअनुसार होइन।
हजुर
तर यहाँ सबैभन्दा पहिला हाम्रो दाइलाई मैले बोकेको छु, समातेको छु। दाइलाई थाहा छ नि त यहाँको भूगोल त उहाँहरूलाई थाहा छ, माया दिदीलाई थाहा छ होइन।
म उहाँहरूसँग
हजुर
र यहाँको भूगोलको एक एक सबै उहाँहरूलाई थाहा छ, उहाँहरूकै उसमा चाहिँ म अगाडि बढिराखेको छु भनेपछि त्यसमा मेरो दुईवटा चिज मात्रै थप्ने हो यहाँ त होइन दाइ।
हो।
त्यस कारणले माया दिदी पनि हामी सँगै आएछौँ होइन।
हजुर
त्यस कारणले तपाईँहरूले केही चिन्ता नगर्नुहोस्। कसम से म त तपाईँहरूलाई कसमै खान चाहन्छु, 35 वर्षमा नभएको चिज एक वर्षमा तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ क्या। हामी त काम गर्ने योद्धा हौँ क्या, हामी त त्यो हिसाबले आएको मान्छे हो क्या। त्यस कारणले यसपालि के हुनु पर्ने धेरै ठुलो सपना चाहिँ देखिनँ मैले यहाँ। जम्मा एउटा बाटोको कुरा छ होइन, अनि ठाउँ अनुसारको भूगोल अनुसारको तपाईँको
नजरमा दाइ यता आउनुहोस्।
ए सिधै यता आइज, उता जानु उता।
यो सिँचाइहरू होइन, र अब अरू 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 कुरा, अब यो स्वास्थ्य शिक्षा भनेको त्यसैमा जोडिने कुरा हो क्या। यो चाहिँ वडा तहबाट हुनुपर्ने कुरा नै भएको छैन नि त यहाँ। हजुर हजुर ल
अजयजी, यहाँ मतदाताहरूबाट के के कुरा सुन्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त। ल ल दाइहरूले थोरै बोल्नुहोस् त। हिजो के थियो, अब के हुनु पर्यो, के आशा हो हाम्रो, होइन, त्यो
ए कहाँ छ दाजु? ए म त्यहाँ हजुर भन्नु एकछिन।
अब हिजोको उसमा जे भयो भयो है।
बारेमा
हजुर
हजुर उहाँलाई हेरेर भन्नुहोस्, उहाँलाई भन्नुहोस्।
अब यहाँ हाम्रो लागि यो बाटो यस्तो अलपत्र छ, यो अलि व्यवस्थित बाटो हुनु पऱ्यो, सुरक्षित बाटो है।
हजुर हजुर हजुर।
अब यहाँ हाम्रो यहाँ के एउटा पुरो त्यो यसो अलि वर्तमानमा यसो अलपत्र हुने छ, एउटा पाहुना घर जस्तैलाई गर्नु पऱ्यो है।
यो सिम्पल्ली कुरा छ कि यो वडा तहबाट एक वर्ष 30 वर्ष अगाडि हुनुपर्ने कुराहरू हो।
त्यो बाटो चाहिँ अलि मेलम्ची भोटाङ बाटो राम्रो हुनु पऱ्यो है।
मेन कुरो बाटो
यो सिम्पल्ली कुरा हो। हाम्रो सरकार बन्ने बित्तिकै यो पहिलो प्राथमिकता पर्ने कुरा हो।
मेलम्ची भोटाङ बाटो चाहिँ एउटा सुरक्षित बाटो राम्रो हुनु पऱ्यो।
बाटो, खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि सबैभन्दा पहिलो एजेन्डामा पर्छ। बालेन चुप्लाएर बस्ने मान्छे होइन, सबै इन्जिनियर तहको मान्छेहरू हुनुहुन्छ, विज्ञ तह
अनि बाटो राम्रो, बाटो राम्रो, कृषिमा राम्रो भइसकेपछि बाटो उसै राम्रो हुन्छ के।
हो।
हामी कृषकलाई के चाहियो, कृषिमा चाहिँ काम गर्न सक्ने क्षमता बनाउनु पर्यो के।
हामीलाई यो बेरोजगारीको लागि रोजगार चाहियो क्या हामीहरूलाई। हामीहरूलाई रोजगार कहिल्यै हुँदैन, रोजगार कहिल्यै छैन हाम्रो।
पढेकाहरूलाई रोजगार, नपढेकाहरूलाई कृषि, त्यही हो।
हामी नपढेकोहरूलाई रोजगार केही सुविधा आएको छैन क्या अहिलेसम्म।
त्यही भएर हाम्रो त्यो
मैले सुविधा पाएकै छैन।
हामीले
मैले जयटारमा नि यही भने हो, तर यहाँ पनि यही भन्छु।
त्यो पहिलो एजेन्डामा पर्छ हाम्रो।
मेरो माइती जयटार हो, हजुरहरू वहीँ जानुभएको थियो अस्ति।
अनि रासोपाले चाहिँ नागरिकसँग एउटा करार गरेको छ, 12 लाखलाई रोजगारी दिने। तपाईँलाई विश्वास लागेको छ कि छैन, के छ?
हामीलाई केही रोजगारी पाएको छैन अहिलेसम्म।
होइन, रासोपाले चाहिँ एउटा करार आफ्नो घोषणापत्र चुनाव अगाडि हरेक पार्टीले सार्वजनिक गर्छन्।
मैले
रासोपाको चाहिँ अहिले 12 लाख जनतालाई रोजगारी दिने एजेन्डा छ, जसमा धेरै मान्छेले रोजगारी पाउनेछन्। तपाईँले रासोपाको करारपत्र अथवा एजेन्डाहरू हेर्नु भएको छ कि छैन?
त्यो त छैन हामीलाई, मलाई आउँदैन त्यस्तो हेर्न
हेर्नु भएको छैन?
त्यो एजेन्डा भनेमा त त्यो विश्वासको पत्रहरू चाहिँ पढेको
त। हजुर, मलाई हेर्न आउँदैन।
हो, विश्वासको पत्र त्यो पनि जनतासँग करार गर्दैछ यसपटक।
छ।
त्यो भाषण मात्र नभएर कानुनले सजाय दिन मिल्ने गरी लिखित रूपमा जनतासँग करार गरेको छ। नयाँ अभ्यास छ नेपाली राजनीतिमा। यसलाई कसरी हेर्नु भएको छ? मान्छेले अनेक प्रकारले हेरेका छन् अब यो राजनीतिमा
त्यो विश्वास भनेको कुरा जितेपछि थाहा हुन्छ।
है।
अहिले त के थाहा हुन्छ मान्छेको, अब विश्वास भनेको कुरो जितेपछि थाहा हुन्छ के।
जितेपछि पनि हामीलाई पहिला दिन्छु भन्नुहुन्छ, जितेपछि वास्तै गर्नुहुन्न के।
जितेपछि के हुन्छ भने हामीले भोट हालेको जनतालाई होइन नेतालाई पछि गएर हामीले नै थुक्न नपरोस्, त्यति हो
हामीले
ओहो,
होइन।
थुक्नुभन्दा नि
थुक्नु नपरोस्।
अहिले हामीले 35 वर्षसम्म भोट हालेर जति नेता छ नि अहिले हामीले नै थुक्नु परिरहेको छ के, बेकार लागिरहेको छ नि त हामीलाई।
मान्छे हेरेर दिनुहुन्छ भने, मान्छे हेरेर दिनुहुन्छ के।
त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
तर ती नेताहरू फेरि एकचोटि हामीलाई मौका दिनुहोस् भनेर चुनावमा भोट माग्न आउनु भएको छ त?
अब मौका त दिँदैन, अब मौका हुँदैन, अब
अब त सम्झेर बस्ने, सम्झेर
भोट माग्न आउनु भएको छ नि?
मौका हुँदैन,
बस्ने। अब त
अब
अब जाँदैन बाबु,
हामीले
मौका हुँदैन,
जाँदैन,
सम्झेर।
अब जाँदैन, हाम्रो
अब हुँदैन।
तपाईँहरूले
घन्टीमै हो।
अब त 1 2 3 हुँदैन।
अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो दिदी? दिदी, हजुरले अहिलेसम्म यो जीवनमा कतिचोटि भोट हाल्नुभयो?
मैले 13 वर्ष उमेरदेखि भोट हालेँ मैले हो। 13 वर्षको उमेरमा
13 वर्षमा भोट हाल्न मिलेन मिलेन त, तर पनि
18 वर्षको लेखेर त्यतिखेर त भोट कार्नी चाहिँदैन थियो, नागरिकता चाहिँदैन थियो होइन। हामीले यो माओवादीलाई जिताउने बेलामा उमेर बढाएर गरे हो।
तपाईँले उमेर बढाएर गर्नु भनौँ न,
मैले 13 वर्षको उमेरमा भोट हाले हो, अहिलेसम्म हालिरहेको छु क्या।
तर तपाईँ 13 मतलब 18 वर्ष बढाएर हाल्नुभयो तपाईँले होइन? अनि अहिलेसम्म हाल्दाखेरि तपाईँले भोट हालेका नेताहरूलाई तपाईँले जवाब खोज्नु पर्छ कि पर्दैन?
केही नि पाएको छैन उसले नि।
जवाफ त कुरा छैन, अहिलेसम्म चिनेको नि छैन के, देखेको नि छैन, चिनेको नि छैन।
आफ्नो भोटको मूल्य चिनेको छैन, अनि नदेखेकोलाई भोट तपाईँले कुन आधारमा हाल्नुभयो त फेरि?
त्यो त अब भनौँ न आफ्नो बुवा मम्मी जुन बाटोमा गयो छोराछोरी जाने त्यही।
कहाँ त्यसरी भनेर हुन्छ त?
अब चाहिँ भएन नि त, अहिले त आफूले जाने नि त। अब मैले चुन्नु पर्छ।
अहिले त नयाँ नयाँ पार्टी आएका छन्, हेर्नुहोस् त, नयाँ नयाँ पार्टीहरू जेनजी आन्दोलनपछि।
अहिले चाहिँ बुवा मम्मीले छानेको नेताहरू होइन, आफूले आफूले छान्न पाउँछ नेता।
अब त तपाईँले मोबाइलमा हेर्नुहुन्छ होला होइन?
हेरेको छु मैले त उहाँको सबै भिडियो हेर्छु नि, सुरु हेरेको छु।
अजयजीको हेर्नु भएको छ तपाईँले भिडियो? कस्तो लाग्छ उहाँको कुरा, उहाँको बोलीचाली?
मलाई चाहिँ यस्तो लाग्थ्यो, मैले सुनिरहेको थिएँ होइन, तर यसरी उहाँ उठेर होइन हाम्रो गाउँघरमा आउँछ भन्ने चाहिँ थाहा थिएन क्या। तर अनि अहिले चाहिँ अनि हाम्रो 2 नम्बर क्षेत्रबाट चाहिँ उठ्नु भएको छ भन्दाखेरि साह्रै खुसी लाग्यो।
सोच्नु भएको थिएन होइन? अब बालेन शाहलाई, रवि लामिछानेलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूले देश विकास गर्न सक्नु होला?
दिदीले सिकाउने हो नि त मलाई त।
खै अब त्यो त जितेपछि मात्रै थाहा हुन्छ गर्ने।
अहिलेको तपाईँको जुन अभिव्यक्ति छ नि, जुन भाषण छ नि, त्यसले सुन्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
अहिलेको हिसाबमा चाहिँ अहिले भाषण सुन्दा त अब सबैको राम्रै छ, भाषणले काम गर्ने होइन होइन, काम भनेको कुरो अब जितेपछि उहाँहरूको हातमा पुगेपछि गर्ने काम हो क्या।
के छ त बालेन शाहको हातमा यो देश गयो भने, जिम्मामा गयो भने
बालेन शाहको काम गराइ एकदम ठिक छ, राम्रो छ, तर हामीले देखेको होइन, सबै कुरा मोबाइलमा सुनेको हो होइन। अनि काम गराइ पनि राम्रै छ, तर उहाँको चाहिँ अलिकति होइन जनतासँग भेटघाट गर्ने सम्बन्धहरू चाहिँ अलिकति कम के है, अलिक कम।
कम, त्यो आलोचना छ होइन?
तर त्यो भेटघाट हामीले चाहिँ के होस् भनेदेखि हामीले नेताहरू भेट्दाखेरि हामीले उहाँहरूलाई छुन सकोस्, उहाँहरूसँग बोल्न सकोस्, उहाँहरूसँग मिलेर काम गर्न सकोस्, त्यति हो, सजिलैसँग भेट्न सकोस्।
सजिलै जनतासँग त जोडिनु पर्यो नेता,
हामी खोज्दै खोज्दै जान कहाँ छ के छ भनेर खोज्दै जान नपरोस्।
तर बालेन शाह पछिल्लो समय खुल्दै गएको छन् भनेर पनि टिकट,
अहिले यो चुनाव जति पनि यो चुनावको अनि प्रसारण मात्र हो उहाँलाई जनताहरूले देख्न पाएको, नत्र योभन्दा अगाडि चाहिँ देख्नु पाएको थिएन।
तर योभन्दा पछि चुनाव जितेर गइसकेपछि पनि महानगरमा हुँदाको जस्तै अवस्था भयो भने त दुःखदायी कुरा होला होइन?
हजुर, शङ्का छ, शङ्का छ।
त्यो शङ्का छ होइन? त्यसो भए अझै पनि शङ्का छ। त्यसो भए तपाईँ त खुलेरै नयाँ पार्टीलाई, अजयजीलाई समर्थन गर्छु भनेर आउनुभयो। समाजमा त पुराना पार्टीहरूले जड गाडेर बसेका हुन्छन्, तपाईँलाई त असर पर्ला नि फेरि
के असर पर्छ? केही असर पर्दैन, केही असर पर्दैन।
तल्लो माथिल्लो घरमा तपाईँका आफन्तीहरू।
मेरो श्रीमान यही हुनुहुन्छ होइन, केही असर पर्दैन।
हामीलाई केही गरे छैन, यहाँ के हुन्छ, हामीलाई केही गरे छैन।
ज्वरो सरो पछि गए
ज्वरो सरो केही हुँदैन।
जसको छ
अब नयाँलाई दिने हो, ऊ उहाँलाई विजय गराउन सक्छौँ।
ए ज्वरो पनि गयो, ए खुलेर आउने अब
हार दाइले नि त्यसै भन्नु,
खुलेर कसैको हामीले सुको खाइदिएको छैन।
भनेन हामीलाई चाहिँ छ नि अलि बाध्यता छ भन्ने किसिमले मान्छेले भनिरहेको हुन्छन् क्या, तपाईँले
त्यो हुँदैन,
बाध्यता छैन हामीलाई,
त्यो छैन नि।
हुँदैन। बाध्यता हामीलाई कसले के दिएको छ र?
केही पनि छैन बाध्यता हामीलाई त, केही पाएको छैन हामीले।
केही बाध्यता छैन।
अरूले हुने मान्छेले झन् थप थप पाख भने हामी नहुने बेरोजगारीलाई केही पनि दिएनन्, हुनेलाई जाए।
बाध्यता चाहिँ कस्तो हुन्छ नि, ठुलो ठुलो अब त्यो अब पैसा दिइराख्ने खाइराख्नेलाई चाहिँ बाध्यता होला।
हो हामीले त एक रुपियाँ खाएको छैन, हामीले केही खाएको पनि छैन,
हामीलाई कोहीसँग कोहीसँग केही खाएको पनि छैन, लिएको पनि छैन, दिएको पनि छैन। हामीलाई के को बाध्यता? आफ्नो इच्छा हो, आफ्नो भोट जसलाई हाल्न पाउँछ, आफ्नो इच्छा हो, व्यक्तिको
हामीले त केही खाइदिएको छैन।
हाम्रो हात कसैले लाने होइन, आँखा कसैले लाने होइन।
इच्छा हो।
त्यही त, हामीले केही खानु पाएको छैन।
हामीले खान पाएको छैन।
मान्छेहरूले कति खाइछन्
गरिबलाई मार्या मारे
तपाईँले पनि यसपटक परिवर्तन खोज्नु भएको छ के छ आमै?
अब कपाल फुल्याएर हो झन् तानी।
आमै अहिले वृद्ध वृद्धहरूमा नि गाउँघरमा गएपछि नै म त मेरो हातै काट्छु तर पुराना पार्टीलाई बाहेक अरूलाई भोट हाल्दैन भन्नुहुन्छ क्या?
त्यो त हुँदैन,
तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
हामीले भन्दैनौँ,
भन्नुहुन्न, भन्नुहुन्न, उहाँलाई पनि थाहा छ।
तपाईँले मत फेर्नुहुन्छ यसपटक?
अब फेर्छौँ।
व्यक्ति फेर्नुहुन्छ यसपटक?
हाम्रा छोरा नाति छ नि, उनले गरी खानु पऱ्यो होइन।
त्यही त, रोजगारी छैन।
हामी त अवस्था पुगेर आएर हो कि भोलि हो।
अब सबैजना पढ्छन् भन्ने छैन, हाम्रो छोरो नपढिकन बेरोजगारी भयो, रोजगारी दिनु न भन्दा केही पनि दिएन। खोइ त मेरो छोरालाई म वस्तु पालेर कृषि गरेर बसेको छु, त्यो आएको नाम पनि काट्यो मेरो, त्यो 70-60 हजार आउने त्यो रोजगारीको। मैले 4000 यहाँको बल्ल बल्ल खाइदिएँ भनेर एउटै मान्छेले यहाँ 4जनालेसम्म खाएको हो त रोजगारीको काम। मेरो आएको नाम पनि काटेको हो त्यहाँ 7जना मलाई आउँछ नि नाम, त्यो नाम मेरो काट्यो हो।
भनेपछि राजनीति, भनेपछि राजनीति गरे तपाईँहरूमाथि पनि होइन?
त्यो अब राजनीति गरे त्यो नाम आउन पर्यो, नकाटिनु पर्यो, हामीलाई जिल्लाबाट खटाएको हुनै पर्यो क्या। यहाँ आएर जे पनि गरिदिए, बैकली बनाएर 7जना हाल्ने ठाउँमा 100जना कामदार लाए। यहाँ काम कहाँ लाए? अहिले बेस गरी 50 लाख 50 करोड रकम पर्ने ठाउँमा काम लाए। त्यो बाटो हामीले दुःख गरेर त्यही रोजगारीमा दिनको 200 परेको दुःख पनि त्यो सबै बाटो भत्क्यो। अहिले हामीले गएर केही काम लाएन। किन लाज मान्नु, किन डराउनु क्या हामी बोल्न?
भनेपछि आफ्ना कार्यकर्तालाई ठेकेदारलाई पोसाउनको लागि काम गरे यिनीहरूले है तपाईँले भनेअनुसार।
हामी बोल्न किन डराउनु? त्यही त हो, त्यही गर्यो। आएको नाम नै काट्यो, तर ठिक ठिक ठाउँमा बाटो त्यो पैसा परेन। जब त्यो रकम पर भत्किने ठाउँमा पैसा पर्यो, त्यो उहाँबाट आएको पैसा, हामीलाई आएको पैसा।
हस् दिदी, हस् हस् हस्।
हजुर, मैले त अस्ति पनि यही भने हो, मेरो माइती हो, हजुरहरू वहीँ जानुभएको थियो, उहाँ दाई पनि वहीँ जानुभएको थियो, उहाँ मेरो माइती पनि मैले यही भने, म पनि यहाँ पनि यही भन्छु, हेर्नु उहाँहरू मैले चिनिसकेको थिएँ पहिले भने नि, मैले अहिले नै मैले अस्ति माथि जाँदै चिनिसकेको थिएँ।
चोराएर काम गर्न नपर्यो, एक कोरा काम गर्दाखेरि 1000 वर्ष टिकोस्, त्यति हो।
हस् दिदी, हस्।
हजुर।
के छ अहिले सिन्धुपाल्चोकको समस्या ठ्याक्कै भन्नुहोस् त के छ?
सिन्धुपाल्चोकको भन्दा पनि म आम नेपालको कुरा गर्ने मान्छे हो। म चाहिँ मेन कुरो के भन्न चाहन्छु भने यो विगतको कुराहरूलाई लिएर भन्दा पनि अब नयाँ कुरालाई लिएर हामी जानुपर्छ। कसरी भन्दा हामी बाटो घाटो मात्रै हामीलाई चाहिएको होइन, हामीलाई कृषिमा हुनु पर्यो, हामीलाई स्वास्थ्यमा हुनु पर्यो, हामीलाई शिक्षामा हुनु पर्यो। जसरी घर व्यवहार चलाउनलाई हामीलाई सबै कुरा चाहिँ खाँचो पर्छ नि, त्यो सबै कुरो खाँचो टार्नको लागि एउटा अभिभावकले जसरी अभिभावकत्व गर्छ त्यसरी नै हाम्रो सरकारले चाहिँ हामीलाई यो अभिभावकत्व गर्नु पर्यो। हामीलाई बाटो चाहिएको छ, बाटो त यो बाटोमा कुरा गर्ने हो नि, पैसा जहाँदेखि ओछ्याउने बाटोले त्यति पैसा चाहिँ बाटो पैसै पैसा ओछ्याउने पुग्ने भइसक्यो, तर बाटोको अवस्था यस्तो छ अहिलेको हालत यो भयो।
पैसा बिछ्याए बरु पैसाले बरु बाटो बन्ला
पैसा बिच्यो भने बाटो बन्ला, बरु बाटोको अवस्था यो छ। यो बाटोमा चाहिँ 10 पटकसम्म चाहिँ यो बाटोमा त्यही एउटै विषय लिएर चाहिँ त्योलाई पैसा हालिरहने काम भइरहेछ, जुन चाहिँ दुनु भैँसी बनाई नेताहरूले यो बाटोलाई।
अनि तपाईँहरू चाहिँ खबरदारी गर्नु भएन भने अहिलेसम्म
भोटिङ खबरदारी गर्नलाई हामी जस्तो भुइँ मान्छेले बनेको कुरा गरेको कुरा कसले सुन्ने यहाँ?
चुनावमा तपाईँहरूसँग ठुलो शक्ति हुन्न र भने तपाईँसँग त 20 गतेसम्म त शक्ति छ नि,
हामीसँग हुन्छ चुनाव त पहिला नि पहिला सबैले त्यसै भनेर आएको हो कि चुनाव पनि म यो गर्छु त्यो गर्छु भनेर, तर जनताले के माग्छ? खालि बाटो माग्छ, धारा माग्छ, त्यति मात्रै त होइन नि हाम्रो समस्या भनेको।
तर त्यो पनि त बनाएको छैन नि फेरि।
त्यो पनि बनाएको छैन।
समस्या धेरै छन्, जिउका त्यौँ छन्।
समस्या त सबै त्यतिकै छ, जतिका तति नै छ, अलिकति पनि काँचुली फेरेको भन्ने छैन, नेपालमा पनि छैन। नेपालकै कुरा गर्छु म, यो ठाउँको मात्रै होइन। हामीलाई जसरी हामीले सोचेको छ त्यो सोचेको चाहिँ यिनीहरूले केही पनि गर्न सकेका छैनन्। हामीले
त्यसो भए यसबाट के गर्नु त अब? गर्न सकेका छैनन् भनिसकेपछि अब निकासको लागि के गर्न सक्ने? अब
निकासको लागि हामीले नयाँ अभियान खोज्ने, नयाँ ल्याइदिने हो नि। जसले गर्छु भनेर आयो त्यसले हो कि होइन भन्ने मात्रै भएन कि।
नयाँ भन्ने बित्तिकै तपाईँले कसलाई पत्याउने ल भन्नुहोस् त, कसलाई विश्वास गर्ने यसपटकको निर्वाचनमा तपाईँले?
अहिले जति सङ्घर्ष गरेर आएको छ हाम्रो नयाँ घन्टी पार्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई विश्वास गरेर हामी अगाडि बढ्ने चरणमा छौँ।
बाटो हेर्नु, बाटो हेर्नु, बाटो देखाउनु। यत्रो यत्रो ट्रकहरू चल्छ होइन, धुवाँ धुलो उडाउँछ, अनि कच्ची छ फेरि, बर्खामा त हिँड्न लायक हुँदैन होला नि त्यो बाटो, के के हुन्छ?
बर्खामा त खाल्टाखुल्टी यो त हिँड्ने कुरै हुँदैन। के गरी मान्छे यहाँ बिरामी भयो भने बिरामीलाई लिएर उहाँ पुऱ्याउँदाखेरि बिरामी झन् बिरामी नै हुने अवस्था छ, झन् बिरामी झन् बिरामी नै हुने अवस्था छ।
ए बिरामी छ भने बिरामी हुन्छ, यस्तो बाटो छ होइन यो।
अनि बर्खा लाग्यो भने मेलम्चीदेखि यता हाम्रो कर्णाली नै हुने अवस्था भइसक्यो। पोहोर पनि कर्णाली नै भएको, यसपालि नि कर्णाली नै हुन्छ, कर्णाली नै हुन्छ, यो पक्कै हो।
ए कर्णाली जिल्ला, कर्णाली भयो सिन्धुपाल्चोक, काठमाडौँको छिमेकी जिल्ला, जोडिएको जिल्ला।
छिमेकी जिल्ला कर्णाली नै हुन्छ यो। पोहोर गत बर्खामा पनि गएर 3 महिना हामी त त्यतिकै अलपत्र पऱ्यो। बिरामी मान्छेले बोकेर लानुपर्छ उहाँसम्म, बोकेर लाँदाखेरि त्यतिकै शास्ति। हाम्रो यहाँ तल तिपेनीमा भन्ने ठाउँमा भवन त बनेको छ, तर त भवनलाई सदुपयोग गर्न सकेका छैनन्। त्यो भवनलाई सदुपयोग गरेर राम्रो डक्टरहरूले ल्याएर राखेको यहाँका निमुखाले यहीँ उपचार गर्न पाउँथ्यो होला। उपचार गर्नका सिटामोलको लागि हामीले त्यो भवन किन चाहियो? सिटामोलको लागि त हाम्रो यहाँ स्वास्थ्य चौकी नै छ नि,
ए अस्पतालको नि अभाव छ त्यसो भए यहाँ।
अस्पतालको धेरै अभाव छ।
यहाँ बिरामी भयो भने सुत्केरी महिलाहरू कहाँ जानुहुन्छ, के हुन्छ?
ममाले यहाँ माथिबाट भयो भने सिधै काठमाडौँ,
काठमाडौँ मेलम काठमाडौँ जाने यहाँबाट 5 बोगरीबाट भनेपछि यस्तो बाटोमा त सुत्केरी त झन् गाह्रो होला नि त फेरि।
त्यो त कुरै नगरौँ कि हामीले त सोच्न पनि सक्दैनौँ त्यो कुराहरू।
त्यसो भए यो सबै अविकासको बिचमा चाहिँ कुन पार्टीले कुन नेतृत्वले विकासको खाका गर्न सक्छ?
अहिलेसम्म चाहिँ जति पनि नेताहरू आए एजेन्डा बोकेर मात्रै आए, तर यो पार्टी के को लागि आएछ भने जनतासँग करारै बाँधेर आएको छ।
रासोपा त्यसो भए
रासोपा चाहिँ जनतासँग करारै बाँधेर आएको छ। करार भनी सायद यहाँका सबैलाई थाहा नहोला। जसरी हामीले एक अर्कालाई बाचा गर्छौँ त्यो बाचा सहित आउनु भएको छ। त्यसो भएर हामी यो पटक लेखेरै आउनु भएको छ, औँठा छापै लागेर आउनु भएको छ।
बाचा पनि बाचा, तर लेखेर आउनु भएको छ लिपिबद्ध
त्यही भएर हामीले विश्वास गरेको हो।
भनेपछि विश्वास गर्ने आधार भनेको छ होइन त?
विश्वास गर्ने आधार पनि विश्वास पनि छ।
अन्त रासोपाले 12 लाखलाई रोजगार दिन सक्ला 5 वर्षभित्रमा ठ्याक्कै भन्नुहोस्।
त्यो रोजगारी भन्ने कुरो कस्तो हो भने जुनै पनि क्षेत्रमा उत्पादन गर्न थाल्यो भने रोजगार त त्यतिकै बढ्यो नि। हामीले त मेन कुरो त ठाउँ सिस्टम बनाउनु पऱ्यो कि सिस्टमलाई फलो गरेपछि त्यतिकै भन्छ।
अनि सिस्टम भत्किएको सिस्टमलाई ट्र्याकमा ल्याउन सक्ने चाहिँ नेतृत्व रवि र बालेनसँग मात्रै छ, अरूसँग छैन।
अरूसँग छैन, अरूसँग भए भए उहिले नै हाम्रो यहाँ भइसक्थ्यो, जे हुनु भइसक्थ्यो कि।
तर नयाँ भनिएका पनि अवसरवादी चर्चाको राजनीति गरेका छन् भन्छन् त फेरि।
हामी बुढाबुढी बाबामा रोगी बाबा त्यो त भन्ने पुरानोले भनेको हो, त्यो पुरानोले नयाँको दिमागमा हालिदिएको हो, नबुझिकन पुरानोले नयाँको दिमागमा हालिदिएको है।
ए त्यही त पुरानोले भनेको त हो नि,
भाषालाई भाष्य बनाएको मात्रै हो, भाषालाई भाष्य मात्रै बनाएको हो।
ए भाषालाई भाषी बनाएको, तर नयाँमा त्यसो भए बालेन शाहमा त्यो लक्षण देखिन्छ,
पुरानोहरू आज डराएर हो कि। बालेन शाहमा छ, रवि लामिछानेमा छ, विगतमा धेरै राम्रो कामहरू गर्नुभएको छ होइन, हामीले प्रत्यक्ष देखिरहेको छौँ क्या।
तर उहाँलाई त जेलमा हाले भन्छ नि त फेरि।
जेलमा त हाले तर प्रपञ्च रचेर हालेको हो नि त। जेलमा हाल्यो भने त प्रमाण चाहिन्छ त, प्रमाण खै त।
अरू पार्टीका चाहिँ 15-20 जनाले त्यत्रो खरबौँ घोटाला गर्दा उनीहरूका चाहिँ 5 लाख 2 लाख रुपियाँ दिएर छुटाउन सक्ने प्रमाणसहितको, प्रमाण नहुनेलाई चाहिँ घरिघरिमा जेल हाल्नुको कारण के हो त यिनीहरूको?
तर रवि लामिछानेले अहिले भोट माग्न जाँदाखेरि चितवन 2मा सहकारी ठगले न्याय पाए रविजी भनेर प्रश्न गरिरहनु भएको छन् र मतदाताले।
त्यो त त्यहाँका ती पुरानो पुरानो सोच विचार भएको जनताले बोलेका हुन्, तर नयाँ सोच विचार भएको जनताले त्यसरी बोल्दैन थियो होला।
ए प्रश्न गर्ने मान्छेलाई पनि तपाईँ पार्टीको मान्छे भनिदिने,
त्यो अरू नै पार्टीका हुन्छन्, पार्टीकै हो।
आम जनताले प्रश्न गर्न पाउँदैन त्यो।
आम जनताले गर्न पाउँछ, तर गर्ने प्रश्न गर्ने पनि हुन्छ नि त माध्यम। कसरी गर्ने प्रश्न के हो त? प्रश्न गर्दा उचित हुन्छ कि हुँदैन?
तर भलै उहाँको मुद्दा त अदालतमा विचाराधीन मात्र छ, चलिरहेको छ,
विचार जस्तै हामी चारजना भयो भने चारजनाले नराम्रो राम्रो काम गरे, मैले राम्रो काम गरेँ, चारजना मिल्यो भने त मलाई त राम्रो काम गरे पनि नराम्रो बनाउन सक्यो नि त। पहिला पञ्चायतकालदेखि त्यो भएको होइन,
भनेपछि आरोपको राजनीति भइरहेको त्यसमा देशमा।
आरोपको राजनीति नै हो यो त।
त्यसमा ठ्याक्कै अन्तिममा भनिदिनुहोस् कि झापा 5मा चुनावमा बाजी मार्नुपर्छ चाहिँ कसले,
बाजी मार्नुपर्छ बालेन शाहले, देशैभरि बाजी मार्नुपर्छ स्वतन्त्र पार्टीले।
किन मार्नुपर्छ बालेन शाहले?
म त यो भन्छु, झापामा मात्रै होइन, मार्न सक्छ, अवश्य मार्न सक्छ।
मार्न सक्ला, मार्न सक्ला? के छ आधार तर्क, के छ आधार तर्क के छ?
आधार तर्क त छैन, पुरानो सोचबाट नयाँ सोचमा आएकाहरू धेरै छन् होइन। अहिले पढे लेखेका विद्वानहरू छन् होइन, पढे लेखेकाहरू भन्छन्, यिनीहरूबाट चाहिँ के हुन्छ भने म ठोकुवा त ठोकुवै गर्छु म।
होइन, बालेन शाहमा त्यो क्षमता के छ भन्नुहोस् त?
क्षमता धेरै छ, काम गर्ने मान्छेले काम गर्छ जुनै क्षेत्रमा गए पनि।
महानगर बनाउनु जस्तो सजिलो हो र देश बनाउन?
यो मेरो तेरो भन्दैन, नेपालभरिको हेर्छ होइन।
रविले सक्नुहुन्छ देश बनाउन?
रविले पनि सक्नुहुन्छ,
के छ आधार?
धेरै छ आधार उहाँमा पनि। उहाँले त्यत्रो विगत गृहमन्त्री त भए नि, खुस्काइदिएपछि गर्न सकिन्छ।
दुईचोटि गृहमन्त्री भइसक्नु उहाँ।
म काम गर्न खोज्दा खोज्दै अरूले काम गर्न दिने, म गर्न सक्छु त।
भनेपछि राष्ट्रपालाई अब कन्टिन्यू 5 वर्ष चाहियो, स्थायी सरकार चाहियो।
5 वर्ष स्थायी सरकार हो भने स्वतः परिवर्तन हुन्छ नेपाल।
के छ अहिले यो सिन्धुपाल्चोकका सिन्धुवासीहरूमा त्यो विवेक अथवा त्यो परिवर्तन गर्ने मनाशय देखिन्छ कि के छ?
कोहीमा देखिन्छ कोहीमा देखिँदैन होइन। किन भन्दा अब हामी प्रायः अब नयाँ जति विदेशमै छन् होइन, सोच भएकोहरू विदेशबाट भोट हाल्न नपाउने सिस्टम नेपालमा आएपछि अलिकति खल्लो नै लागिरहेछ हामीलाई पनि। अब पुरानोको सोच र नयाँको सोचमा धेरै अन्तर देख्छु होइन। त्यो अन्तर चाहिँ अब पुरानोले पनि नयाँलाई दिउँ भन्ने चासो चाहिँ देखिरहेको छु भित्रभित्रै। जे होस् नपत्यो न
त तपाईँले चाहिँ ठ्याक्कै भन्नुहोस् कसलाई भोट हाल्ने? गोप्य मतदान हुन्छ हुनु चाहिँ त ठ्याक्कै भनिदिनुहोस्, आज खुलस्त पारिदिनुहोस्।
गोप्य होइन, म त डाइरेक्ट रूपमा हाम्रो रासोपालाई नै हाल्ने हो, घन्टीलाई नै ओपनमा हालिदिन्छु म।
ए ओपनमा हालिदिने, गोप्य होइन ओपन।
कसैले के ओपनमै हालिदिन्छु।
तर समाजमा असर पर्ला नि फेरि,
समाजमा कसैले केही गर्न सक्दैन के,
मै हालिदिन्छु, म नि घन्टीमा हालिदिन्छु,
कसैले केही गर्न सक्दैन।
कसरी के सक्दैन होइन?
ल
मान्छे खुलेर नआउने, हामी पार्टी चाहिँ फेर्दैनौँ, भोट चाहिँ घन्टीलाई हाल्छौँ भनेर पनि धेरै मान्छेले भन्नुभयो क्या।
म त खुलेर आउँछु, अरू धमिरा जस्तो भित्रभित्र पस्छ, म त एकैचोटि डाइरेक्ट वार गर्ने हो।
हालिदिन्छु म त।
विश्वास छ तपाईँलाई राष्ट्रपाप्रति?
म विश्वास छु, मलाई विश्वास छ, धेरै विश्वास छ, धेरै विश्वास छ, धेरै विश्वास छ।
तपाईँलाई अजय श्रेष्ठमाथि विश्वास छ, रविप्रति विश्वास छ, बालेनप्रति विश्वास छ? तर बालेनलाई लुसिफर भन्छन्, हेर्नुहोस् त,
भन्नेले भन्छ नि, भन्नेले त जे पनि भन्छ नि, भन्दैन।
लुसिफर हो त उहाँ त्यसो भए।
लुसिफर कहाँ हो? लुसिफर भए भए देश बिगार्न पर्ने हो नि त। किन देश बनाउनको लागि हुन्छ नि आफ्नो जीव ज्यान दिएर लागिरहेछन्
तर हेर्नुहोस् त, बालेन शाहले नेताहरूले लम्बातान भाषण गर्ने संस्कारको त अन्त्य गरिदिनु भयो।
हो।
5 मिनट बोल्नुहुन्छ उहाँ, 10 मिनट बोल्नुहुन्छ उहाँ,
तर ठेट कुरा बोल्नुहुन्छ नि त।
भनेपछि आरोप लाएर बोल्नुहुन्न, चर्चा भइरहेको छ उहाँको विषयमा, त के भन्नुहुन्छ?
धेरै राम्रो छ अहिले, सुधार हुन्छ, धेरै राम्रो।
सुधार भएको छ है। पहिला जनतासँग नखुलेका बालेन कसरी खुल्दैछन् अहिले? यो चुनावको अगाडि यो नाटक मात्रै हो कि भन्छ नि त मान्छेले फेरि
पहिला पनि खुल्नु त भएको थियो होइन, अब सबैले थाहा नपाएको हो कि, खुल्नु चाहिँ भएकै हो, थाहा नपाएको हो नि त। यसरी बुझौँ हामी।
थाहा नपाएको भनेपछि अब
जस्तै तपाईँलाई चिन्ने तपाईँको एरियाको मान्छेले हो नि त, मलाई चिन्दैन नि त। अनि तपाईँको बारेमा अरूले चर्चा गर्यो भने मैले त यो त कहाँको कहाँको भन्छु, त्यस्तै भयो कि पहिला पनि। खुल्नु त पहिला खुल्नु जनतासँग खुल्नु नै भएको हो कि, खुल्नु नै हुन्छ।
भनेपछि जहिले नै खुल्नुहुन्छ उहाँ होइन त? त्यसमा ठ्याक्कै भन्नुहोस्, सिन्धुपाल्चोक अथवा यहाँको उम्मेदवारले उम्मेदवारी दिँदाखेरि उठाउनु पर्ने प्रमुख एजेन्डा चाहिँ के हो?
यो चाहिँ आरोप लाउने मात्रै हो।
बाटो मात्र हो कि खानेपानी मात्र हो कि अरू पनि हो?
सबै थरीमा सबैतिर छिराउनु।
ठ्याक्कै 1 2 3 4 5 भन्नुहोस् त ल।
एक नम्बरमा बाटो, बाटो चाहिँ मेन नै हुनु पऱ्यो। दोस्रो नम्बरमा कृषि, तेस्रोमा स्वास्थ्य, चौथोमा शिक्षा। शिक्षा पनि यो हाम्रो यो प्र्याक्टिकली रूपमा हुनु पऱ्यो कि।
मल पहिला झार्नु पर्यो भन्नु पहिला।
कृषिमा गएपछि त मल त त्यतिकै आइगयो नि।
अन्त खोइ मल त 4000
ए अँ, कृषिमा त मलै पाइँदैन यहाँ है, किसानले मल पाउनुहुन्न यहाँ।
मलै पाउँदैन नि। मल त पाउँछ, अब 1500को मललाई 3000 3500
3000 5000।
3000 तिर्ने मललाई 3000 पाइँदैन, त्यो
1500को मललाई 3000, त्यो पनि पाइँदैन होला फेरि।
पाइँदैन, भने बेला पाइँदैन।
पनि पाइँदैन। 3000 तिर्दा नि पाउँदैनौँ हामीले खेतीमा हाल्नलाई।
अब दिँदैन नि के पाउँछ?
तपाईँको यहाँ त राम्रो खेतीयोग्य जमिन छ होला नि होइन?
छ नि हाम्रो
यहाँ त धेरै राम्रो छ नि, भन्ने पनि हराभरा जताततै अहिले हेर्न सक्नुहुन्छ, जताततै हराभरा
2 माना मुरी फल्छ, 2
हजुर,
छ होइन।
मानामा एक मुरी धान फल्छ यहाँ,
2 महिनामा एक मुरी फल्छ यहाँ।
आमा 2 मानामा एक मुरी धान फल्छ,
एक मुरी धान फल्छ
फल्छ फल्छ
त्यति उर्वर जमिन छ यहाँ।
फल्छ।
हजुर,
फल्छ फल्छ।
अनि यो चाहिँ खासमा पर्यटकीय गन्तव्य बन्नुपर्ने हो त पाँच पोखरी, हेर्नुहोस् त यो
जस बिस्तारो अब यो चाहिँ कछुवाको चालमा चलिरहेछ होइन।
बनेको छैन अहिले के छ?
यहाँ चाहिँ अब पुरानोको कारणले गर्दा हो कि नयाँलाई त नभनौँ, पुरानोको कारणले गर्दा अब पाँच पोखरीलाई चाहिँ
हो ठिक त हो त। शिक्षा नि त्यस्तै त छ नि।
के भन्छ यो व्यवस्थापन गर्न नसकेका होइन।
हाम्रो सानो सानो यत्रो बच्चा माथि पुर्याउनु पर्छ, हुन्नरी हावा आउँछ यत्रो, योभन्दा सानो बच्चा माथि नपुर्याउँछ त।
त्यो पाँच पोखरी मात्र होइन कि धेरै छ हाम्रो यहाँ। एउटा पाँच पोखरी छ, भोटे नाम्लामा ठुलो ढुङ्गा भनी बुद्धको मूर्ति छ होइन। त्यहाँबाट गएर हाम्रो यहाँ ठ्याक्कै देखिने खर्कोले छाँगा छ, त्यहाँबाट गएर हाम्रो रैथानेमै भयो होइन।
योभन्दा सानो अनि कति हावा हुरी आयो भने कतिजना आइपुग्यो भने हाम्रो डरको डर छ क्या।
भोताङमा मुनि अमिलो पानी छ,
स्कुल ल्याएको स्कुल सबै गापेर
अमिलो पानी, पानी नै अमिलो आउँछ त्यहाँबाट।
ढापको मुनि अमिलो पानी छ, पानी नै अमिलो आउँछ
कान्छ।
त्यति आश्चर्य चिजहरू पनि छन् यहाँ त्यसो भए।
छन्।
हाम्रो यो 5 कक्षा स्कुल माथि लगेर हेर्नु न, अहिले हाम्रो यत्रो बच्चा उहाँ पुर्याउनु पर्छ, हावा आउँछ, हुन्नरी आउँछ, गाडा आउँछ, हामीलाई बच्चा नआइकन खाएको नखाएको जिउमा आङ लाग्दैन बच्चा सम्झेर। अहिले 3 कक्षाभन्दा छैन यहाँ 5 कक्षाको स्कुल। अहिले उहाँ सानो सानो बच्चा हामीले उहाँ माथि माथि पुर्याउनु पर्छ पढ्नको लागि, त्यो पनि छैन। हामीलाई स्कुल माथि लिएर गए पो हामीलाई थाहा नै छैन। हामी भन्थ्यौँ स्कुल नलैजानु, हाम्रो सानो बच्चा माथि पुग्दाखेरि अब त हुन्नरी बतासको सिजन आइछ, रुख भाँचेर हाम्रो बच्चालाई गरममा लाएर भोलि मर्ला, हामीलाई अनि बच्चाको माया हुँदैन ल, जुनै बच्चाको नि माया हुँदैन। अहिले 3 कक्षाभन्दा यहाँ स्कुल छैन, स्कुल लगेर माथि गापेको अरे 5 कक्षा स्कुल।
होइन, उच्च मावि छैन, उच्च मावि यहाँ, उच्च मावि विद्यालय छैन यहाँ।
त्यो मलाई भन्नु उच्च माध्यमिक भन्नु।
उच्च मावि त छ, यहाँबाट 1 घन्टा हिँड्नुपर्छ ढापमा ढाएर।
1 घन्टा लाग्छ
हाम्रो अनि यत्रो यत्रो बच्चा तपाईँको ढापमा पुर्याएर दिनकै पुर्याउनु जानलाई दिन जान्छ हो कि होइन?
हाम्रो यहाँ 8 कक्षासम्म छ होइन। अनि अहिले नै जाउँ न, हाम्रो स्कुलमा जाने बाटो कस्तो छ एकचोटि त्यो बाटोलाई चाहिँ निहालौँ कि हामी।
हामी खेती गरेर खानु पर्यो, बस्तु पाले हामीले
त्यो
हाम्रो यो स्कुल जाने
बस्तु छ हाम्रो,
हेर्दा हो है,
बच्चालाई स्कुल पुर्याउन ल्याउन मात्रै एक दिन बित्छ होइन।
बित्छ त हाम्रो।
अब बितिहाल्छ नि,
ल सोध्नु न तपाईँ आफै, हामीलाई केही सुविधा छैन क्या यहाँ, केही पनि छैन।
शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, रोजगारी पनि छैन, कृषि पनि छैन,
अनि कोही पनि बोल्दैन, सबैले थुप्रो भोट पाउँछ त,
अहिले त फेरि
बाटो पनि छैन।
कोही पनि बोल्दैन यहाँ।
स्वास्थ्यमा सुनेको, अब फेरि यो बिमालाई काटेको छ भन्ने सुनेको छ होइन,
अनि त्यही भने काम छैन, अनि खानु कसले,
स्वास्थ्य बिमा त अहिले अवरुद्ध छ।
अवरुद्ध छ अरे। अब अवरुद्ध भएपछि बिचरा भत्ता आउँछ 4000, औषधि लाग्छ 7000।
अनि हामीले पेट केले पाल्ने ल भन्नु त? त्यो
घर परिवारले भत्ता खाने बाबाआमालाई अब रोगको लागि उ गर्नु कि घर परिवार चलाउनु कि होइन। अब बुढाबुढी बाबाआमा छोडेर विदेश कमाउन जाउँ भने बुढाबुढी बाबाआमाको बिचल्ली, कमाउन
हो नि,
कसले पाल्ने?
नजाउँ भने बाबाआमालाई औषधि गर्ने पैसा छैन यतिखेर जनताको अगाडि।
हो नि त।
यो त अन्याय नै गरे हो कि यो सरकारले।
अनि स्कुल चाहियो हामीलाई यहाँ 5 कक्षासम्म स्कुल नै चाहियो।
पहिला
जेनजी आन्दोलन हुँदाखेरि प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले भन्नुभएको छ क्या, मैले देश को जनतालाई बचाउनको लागि चाहिँ राजीनामा दिएको हुँ, भागे जस्तो गरेको हुँ, बच्चालाई खुसी पार्न भन्नुभएको छ कि।
बचाउनको लागि यदि राजीनामा दिने भने अघिल्लो दिनै दिन्थ्यो नि, भोलिपल्ट किन त्यो भागेर दियो?
मारिसकेपछि
मारिसकेपछि, घटना घटिसकेपछि, मरेपछि औषधि हुन्छ कहीँ? औषधि त नमर्दै हुनु पर्यो नि, रोगी व्यक्तिले औषधि गर्नु पर्यो नि।
होइन, सार्वजनिक सम्पत्ति, राज्यको सम्पत्तिमाथि आक्रमण गर्नेलाई त गोली ठोकिन्छ, अझै पनि ठोकिन्छ भन्नुहुन्छ उहाँ त।
त्यस्तोलाई त म जस्तो त्यहाँ गयो भने त्यसलाई उल्टै ठोकिदिन्छु कि ओलीलाई नै। त्यत्तिको बल्या छ हाम्रो भित्र आगो।
तर उहाँले भन्नुभएको थियो 5 मिनट मैले ढिला गरेको भए मलाई त मार्थे भन्नुभएको थियो उहाँले त।
मार्नै पर्थ्यो,
मरे मर्छ
केपी ओलीलाई मार्नु पर्थ्यो,
मारे भए मलाई पनि मार्थे।
मार्नै पर्थ्यो केपी ओलीलाई।
मलाई।
त्यो मार्ने कुरा चाहिँ नगर्नु न, कमसेकम प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ।
यत्रो यत्रो सुनका बोरा पैसाका बिटा किन लुकाएर राखेको त?
प्रधानमन्त्री भएर मात्रै भएन नि,
हामीहरूलाई दिया भए भइहाल्थ्यो नि, मोबाइल किन्थ्यौँ, दिया भए हुन्थ्यो हामीलाई।
जनताको पेट मारेर खानेहरूलाई त त्यस्तै गर्नु।
यो यति एरियाको चाहिँ उसले नेतृत्व गर्ने, नेतृत्वविहीन गर्छ, त्यसलाई नमारेसम्म अर्कोले नेतृत्व गर्न पाउँदैन नि।
हामी नहुनेलाई यति दिया भए भइहाल्थ्यो। सुनको घोडा लुकाउने साटो हामीलाई दिनु पर्थ्यो नि त।
अनि उहाँले भन्नुभएको छ कि म भागेको होइन, मैले त ठाउँ मात्रै सारे भन्नुभएको छ कि अहिले।
हो त्यस्तो छ।
भागेर नभागेको त सबै जनताले देखाएको छ नि त प्रत्यक्ष हेलिकप्टरमा बसेर।
सुनको हात्ती लुकाएर राखेको छ ल अहिले त।
के नतिजा मतबाट उहाँको मतलब अभिव्यक्तिको नतिजा आउला त? अभिव्यक्ति अनुसारको नतिजा आउला?
जनताले नुन खान पाएको
उहाँ जे बोल्दै हुनुहुन्छ त्यो अनुसारको नतिजा आउला?
नुन खानु पाएन, सुनको हात्ती लुकाएछ नेताले।
के आउला?
त्यो त यस्तो देशभरिकोले उहाँलाई दिने भन्दा पनि त्यो क्षेत्रको मान्छेले के गर्छन् भन्ने कुरो हो कि त्यो क्षेत्रको मान्छे कतिको बुझेकी छन्, भएको छैन कि छैनन् भन्ने कुरा।
अनि नेता नमारेर कसले मार्छ? स्कुल हाम्रो यत्रो बच्चा
म मेरो पुरानो पार्टी म छोड्दिनँ भन्नेले त्यस्तोलाई दिन्छ, म पार्टीलाई होइन अब यतिखेर चाहिँ हाम्रो नेपाललाई दिन्छु भन्नेले अर्कोतिर जान्छ त्यो चाहिँ।
यहाँ त्यहाँ भन्ने नि अहिले त्यहाँ कान्छा बोल्दै हुनुहुन्छ, कान्छा बोल्दै हुनुहुन्छ।
हस्।